नमस्ते साथीहरू, आज पनि हजुरहरूलाई मोटी दिदीको च्यानलमा एकदमै स्वागत छ है साथीहरू। आज चाहिँ बिहानीको सुरुवात कसरी भयो भने मेरो छोरालाई अलिकति होमवर्क बाँकी थियो, त्यो गराउँदैछु। सँगै बसेर गराउनुपर्छ क्या, नभए ऊ अलमल गर्नु थाल्छ, त्यही भएर अलिकति बाँकी थियो। अनि यो बिहान चाहिँ उसको एउटा न एउटा होमवर्क रहिरहेको हुन्छ क्या, अनि यसरी सँगै बसेर गराउने गर्दैछु। अनि यो चाहिँ क्या एकदम अचम्म लाग्यो मलाई, अस्ति त्यो साखु मेलामा किन्दाखेरि कति महँगो पर्यो भनेर म रिसाएको थिएँ। यस्तो जाबोको कति महँगो लिनुभएको भनेर पसलेसँग रिसाएँ बिना बित्थामा है। भरे यस्तो बत्ती बल्ने रहेछ र पो महँगो परेको रहेछ क्या साथीहरू। हेर्नु न कस्तो मजाले भुँडीमा बत्ती बल्दो रहेछ। बच्चा जस्तै म चाहिँ यसरी खेल्दैछु क्या अहिले। यस्तो बत्ती बल्ने रहेछ र महँगो लिएको रहेछ भनेर अहिले चाहिँ सोचाइ आयो क्या। अनि बेकार त्यो मान्छेसँग किन यति महँगो भनेर उ गरेछु भनेर सोचाइ आयो क्या साथीहरू। अनि आजको तरकारी चाहिँ बोडी, आलु, टमाटर। अनि यो चाहिँ बच्चाहरूको चोइस हो क्या, यही तरकारी खाने भने उनीहरूलाई गेडागुडीहरू एकदमै मनपर्छ नि त। अनि त्यही बनाइदिन लागेको साथीहरू। उनीहरूले मन नपरेको तरकारी बनाएको बेलामा उनीहरू खानै नखाइकन, राम्रोसँग नखाइकन जान्छन्। अनि आफूलाई नै कस्तो लाग्छ क्या, दिनभरि खानै खाएनन् भनेर चित्त असन्तोकी मन हुन्छ क्या आफ्नो। अनि त्यही भएर उनीहरूलाई सोध्छु, अनि उनीहरूले यो खाने गेडागुडी भन्छन् प्रायः जसो चाहिँ जहिले पनि क्या। अनि आज चाहिँ अनि अब बनाइदिनु पऱ्यो यही भनेर के। अनि टमाटर समटर लाएर सानो कराईमा बनाएको क्या आज। अनि अब खाने भनेको दुईवटा बच्चा अनि म मात्रै हो। अनि भाइले चाहिँ अब खानाहरू खाँदैन, अर्थोकै बनाएर खान्छ, उसले पनि छुट्टी लिएर बसेको छ अलिबारको लागि। अनि यो चाहिँ हामी तिनजनाको हो के। अनि अहिले चाहिँ मेरो मम्मी गाउँ जानुभएको छ बिहेको लागि, त्यही भएर आमालाई धेरै सम्झेर मिस गरेर पकाउँदैछु, मेरो मम्मीलाई सम्झिँदै तरकारी पकाउँदैछु। अब चाहिँ म पल्लो कोठामा जान लागेँ, बच्चाहरू के गर्दैछन् अब खुवाइ पियाइ गरेर उनीहरूलाई स्कुल पठाउने बेला भइसक्यो साथीहरू। यहाँ चाहिँ आज पनि फुटबलहरू खेलाउँदै रहेछन् क्या। अनि यिनीहरू चाहिँ एकदम बिहान उठेर अनि चिया सिया खाइसकेपछि यसरी प्र्याक्टिसमा बसेका हुन्छन् क्या बाँसुरीको दादा चाहिँ। अनि अब चाहिँ रेडी बनाइसके यिनीहरूलाई पनि स्कुल पुऱ्याएर आएर। अनि अब आज कपडा धुने प्लान छ मेरो साथीहरू। यो चाहिँ स्कुल पुऱ्याएर बच्चाहरूलाई स्कुल पुऱ्याएर आइसकेपछिको अवस्था हो क्या साथीहरू। अब लुगा धुनु पर्ने छ। म चाहिँ यहाँ कुरेर बसेको क्या। यो अब सबैजनाको लुगा धुने भाँडा मोल्ने ठाउँ एकै ठाउँ छ, एउटै धारा छ। अनि यहाँ कुरेर बसेको। अनि घामले चाहिँ आज मजाले अनुहार देखाउनु भएको छ, एकदम प्रसन्न भएको छु क्या। आज चाहिँ लुगा मजाले धोइन्छ जाडो नभइकन भनेर खुसी भएको छ। नि एकजना बहिनी भाँडा मोल्दै हुनुहुन्छ, अनि त्यो बहिनीले मोलिसकेपछि मात्रै म स्टार्ट गर्नु पऱ्यो भनेर। अब अरूलाई पनि त पालो दिनु पऱ्यो नि त, सबैको धारा एउटै छ है हामी यहाँ बस्नेहरूको। अनि मौसमले पनि एकदम राम्रो रूप देखाएको छ। अनि अब चाहिँ कपडा सपडा धोएर बच्चा ल्याइसकेको अवस्था हो यो। यसको चाहिँ छिट्टो छुट्टी हुन्छ। अनि यसलाई लिएर पनि आइसकेँ, कपडा चाहिँ माथि सुकाएर अनि बच्चा लिन गएको थिएँ। अब चाहिँ यहाँ चिया खानु पऱ्यो भनेर मलाई एकदम चियाको तलतल लाग्छ क्या बिहान र अनि दिउँसो एकपल्ट साथीहरू। यो चिया त एकदम नसा बसे जस्तो लाग्ने, रक्सी जाँड रक्सीको नसा बसे जस्तै, चियाको पनि त्यस्तै त्यस्तै टाइपको हुँदो रहेछ क्या मान्छेलाई नसा। अनि अब यहाँ खाजा चाहिँ म प्रायः घरकै खाजा बनाइदिन्छु क्या, मम्मी हुँदा चाहिँ किनेर पनि ल्याइदिनुहुन्छ होइन। म चाहिँ एकदम घरकै खानेकुरा बनाउनमा एकदम इन्ट्रेस्ट गर्छु क्या, मतलब बच्चाहरूलाई चाहिँ एकदम हेल्दी खाना खुवाउँ भन्ने सोच छ क्या मेरो। अब अनि अब बढ्ने बच्चाहरू हो, अनि जहिले जहिले किनेको अब त्यो त्यसमा केही न केहीको अब हेल्दी पनि हुँदैन होइन। यसरी बनाएर खुवाएपछि त अनि बच्चाहरूलाई एकदम राम्रो हुन्छ नि त। अनि एकदम स्वास्थ्यको लागि पनि एकदम राम्रो। यसरी घिउ लाएर बनाइदिएको हो। अनि यसरी घिउ लाएर बनाउँदा चाहिँ नरम हुन्छ है। म त एउटा अन्डा पनि मिसाइदिन्छु क्या जहिले पनि यसरी गिलो रोटी बनाउँदा। अनि मेरो छोरो चाहिँ यहाँ पर्खेर बसेको छ खाजा खानको लागि। अनि मम्मी अब खाने है भन्दैछ। हस् त साथीहरू, आजलाई यति नै। बाई बाई साथीहरू। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। बाई।